त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, संकल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने। त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, संकल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा। विकासका मूल नायक युवा। हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
यो गाउँमा विकासको कुरा गर्ने मान्छे त धेरै छन् कुमार दाइ, तर मन सफा भएर बोल्ने मान्छे थोरै मात्र छन्। तर मलाई विश्वास छ, एक दिन माटोले नै सिकाउनेछ कि कसरी उभिने, कसरी थामिने भनेर।
घिरिङ, यो केटी नेता भइसक्यो नि। नेता भनेको राजनैतिक नेता मात्रै हुन्न, कृषि नेता पनि हुन्छ नि घिरिङ।
तपाईँको सोचमा परिवर्तन देख्नु नै सबभन्दा ठुलो कुरा हो कुमार बाबु। तर बाबुको बुवाले यो सोच्नु भएन, महिलाहरूले खेती गरेको कुरा उहाँलाई पचेन। एकचोटि बाबुले मौका हेरेर बिस्तारै सम्झाउनु होला बुवालाई।
विदेशमा गएर सपना बुन्ने बाटो छिटो हुन्छ, तर स्वदेशमै कृषि गरेर बस्ने बाटो भने टिकाउ हुन्छ।
फेरि यसरी गाउँको मान्छेहरूसँग हल्ला गर्दै हिँड्यो भने फेरि हाम्रो घरको इज्जत जाने हो कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो साहुबाले घिरिङ तानेर।
हेर घिरिङ, म विदेशबाट पैसा होइन दृष्टि लिएर फर्केको हुँ। बुवालाई खेती गरेर महिलाहरू लाज होइन, गाउँ बदल्ने एउटा दृष्टि उत्पादन भएको भन्ने कुरा ज्ञान दिलाउनु पर्छ हामीले।
खै खेती भनेको त पुरुषहरूको काम हो भन्नुभएको थियो बाले, केटीहरूको काम त घर सम्हाल्ने भन्नुभएको थियो घिरिङ तानेर।
घिरिङ, पुरुषहरू सबै विदेश गएको बेला यो गाउँ कसले जोगायो? आमा, दिदीबहिनी अनि माटो समाएर बसेका महिलाहरूले होइन र?
हामी पनि यो महिनाबाट सबैजनाले 100-100 रुपियाँ जम्मा गर्नेछौँ र यसरी उठाएको हाम्रो पैसाले हामीले माटो बोलाउनेछौँ। यही माटोबाट सुरु हुन्छ भरोसा महिला समूह।
काम त गर्ने नि, दाल भात चाहिँ कहिले खाने नि? खान पनि त पर्यो।
एकछिन एकछिन, पहिला माटो जोत्न सिक्नु काकी, दाल भात त खान पाइहालिन्छ नि। पहिला माटो समाउने शपथ लिउँ आज।
दिदी, केही पनि ठिक छैन, केही ठिक छैन, सबै बिजोग छ। थाहा छ दिदी, मेरो फोन पनि खोसिएको छ। त्यो कम्पनीवालाले मेरो फोनै खोसिदियो। मेरो फोन खोसेको एक हप्ता 10 दिन भइसक्यो, अनि फोन पनि गर्न दिँदैन, पासपोर्ट पनि खोसेको छ। बल्ल तल्ल मैले मेरो साथीलाई भनेर रिक्वेस्ट गरेर फोन तपाईँलाई गरेको दिदी।
गाउँमा केही हुँदैन, विदेश गएर मेरो सपना पुरा हुन्छ भनेर जिद्दी गरेर विदेश गइस् त।
सरी दिदी, मलाई माफ गरिदिनु। मैले हतार हतारमा गलत डिसिजन लिएछु। हजुरको आमाको कुरा मैले सुन्नुपर्ने रहेछ दिदी। मैले विदेश आएर ठुलो मिस्टेक गरेँ। त्यो मिस्टेकले गर्दा आज मैले यति धेरै नसोचेको पीडा भोग्नु परिरहेको छ दिदी। मलाई माफ गरिदिनु दिदी।
यति कष्ट सहेर त किन विदेश बस्छस् सरू? नेपाल फर्की, आफ्नै घर फर्की। हामीले खेती सुरु गरिसकेका छौँ। तेरो हातले गाउँको बाली उठाउँछेस्, तैँले पसिना बगाए पनि स्वदेशमै बगाउँछेस्।
दिदी, म थाकिसकेँ, म साँच्चै नै थाकिसकेँ। यहाँ त हामीलाई दिनरात पैसाले किनेर काम गर्ने मेसिन राखेको जस्तै गरेर काम लगाउँछ दिदी। साह्रै गाह्रो भइसक्यो दिदी। दिदी, तपाईँलाई थाहा छ, अस्ति यहाँ एकजना दिदीको हातै काट्यो। मलाई अब हाम्रो कतिखेर पालो आउँछ भन्ने डरले गर्दा मलाई कस्तो गाह्रो भइसक्यो दिदी। हाम्रो त यहाँ कुनै मूल्य नै छैन। यहाँ विदेश आउनु सायद मैले ठुलो गल्ती गरेछु दिदी, मलाई माफ गरिदिनु। मलाई साह्रै डर लाग्छ दिदी। थाहा छ दिदी, हाम्रो यहाँ काम गर्ने नेपाली दिदीको आज हातै चोटियो। मलाई अब हाम्रो पालो कहिले आउँछ भनेर डर लागिसक्यो दिदी। मलाई साह्रै डर लागिरहेछ दिदी। यहाँ त हाम्रो कुनै मूल्य नै छैन। यो विदेश आउनु मेरो ठुलो गल्ती भयो दिदी।
सरू, म तेरो दिदी मात्रै होइन, तेरो घर पनि हो। फर्केर आइज गाउँमा। गाउँमा काम छैन भन्ने जमाना गइसक्यो। हामी बनाउँछौँ अब काम।
अनि फेरि अब गाउँलेले के भन्ने हो, त्यो पनि मलाई साह्रै पिर लागिरहेछ दिदी।
गाउँलेको मुख टाल्न सक्दैन सरू। छोरी मान्छेले जे गर्दा पनि कुरा काट्ने समाज हो हाम्रो सरू। हामीलाई जे राम्रो लाग्छ नि सरू, अब त्यही गर्ने हो। फेरि महिलाले लुक्न पर्ने दिन पनि त छैन सरू। अब तिमी फर्केपछि आर्थिक सशक्तिकरणको लागि एकजुट भएर अभियान चलाउनुपर्छ सरू। आइज गर।
ठिक छ दिदी, अब म जसरी भए पनि यो नर्क छोडेर म नेपालै फर्किन्छु अनि म नेपालमै केही गर्छु। म अब विदेशमा होइन, आफ्नै माटोमा बाँच्न चाहन्छु दिदी।
दुखेको मनलाई पनि थोरै उज्यालो चाहिन्छ, त्यही उज्यालो बन्नेछौँ हामी सरू।
हेर गिरिङ, मेरो यत्रो जग्गा जमिन श्री सम्पत्ति घर खेत छ, तर त्यसको मेरो केही कदर भएन। त्यो मेरो एकलौटी छोरी, त्यसले के काम गर्न दुःख गर्नु पर्थ्यो र? सुती सुती खायो भने पुग्थ्यो, डुलेर घुमेर खायो भने पुग्थ्यो। अब त्यो सरूको लैलीमा लागेर त्यो विदेशमा गएर कुवेतमा अहिले फसेर बसेकी छ। के गर्नु गिरिङ, आफ्नो सन्तानको माया लाग्दो रहेछ। नभए एक शोक, भए हजार शोक हुँदो रहेछ। न मलाई रातमा निन्द्रा छ, न दिनमा भोक छ बाबु।
आजकलको केटाकेटीले कृषि खेती केही थाहा हुँदैनन् रे। विदेश गएर एकै वर्षमा भाग्य खुल्छ भन्छन् घिरिङ तानेर।
हेर गिरिङ, म आफैमा भर पर्ने मान्छे, कसैको आशा भरोसा नगर्ने मान्छे। म आफूले नै गाउँमा कसैलाई अप्ठ्यारो दुःख पर्दाखेरि ऋण दिएर ब्याज असुलेर खाने मान्छे। तर आज मेरो छोरीले अरूको कथा सुनेर विदेशमा गएर अट्केर बसेर मेरो इज्जत पैताला मुनिको माटोमा मिलाइदिए।
हेर्नु न साहुबा, हाम्रो नानीलाई बसी बसी सुती सुती खाए पनि पुग्ने मान्छेलाई कहाँको माग्नेहरूको कुरा सुनेर महिनाको 1-2 लाख कमाइन्छ भनेर विदेशतिर लाग्यो घिरिङ तानेर।
कुवेतमा गएर त्यो गोकुलिया छोरीले साह्रै दुःख पाएकी छ अरे। तर मेरो छोरीले आजसम्म एक कल फोन पनि गरेकी छैन, मलाई दुःख पर्यो म अड्केर बसेको छु भनेर। हेर गिरिङ, काम एक व्यथा झस्। त्यो गोकुलेको छोरीले बिहानै बेलुकै फोन गर्छ रे, म घर फर्किन्छु घर फर्किन्छु भनेर।
यत्तिको सम्पत्ति भएको मान्छेले पैसाको लोभले छोरीले विदेश पठायो भनेर गाउँलेहरूले कुरा काटिरहेछन्। हजुर रिसाउँछ भनेर मात्रै मैले नभनेको घिरिङ तानेर।
म पनि त्यही सोध्दैछु घिरिङे, यो शान्ति छोरीलाई केही भयो भने त यो गाउँठाउँमा मेरो इज्जतै गइगयो नि।
अब उहाँ पनि विदेशबाट फर्केर आउनु भएपछि कृषिमै लगाउनु पर्ला साउबा। अब गाउँको महिलाहरूले पनि कृषिमै प्रगति गरेको छन् क्यारे घिरिङ तानेर। अब हेर्नु न साउबा, त्यो गोकुलेको छोरी अञ्जलीले हामीसँग ऋण लिएर कृषिमा लगानी गरेर गाउँभरि नाम चलाएको छ घिरिङ तानेर।
हो त नि घिरिङे, मेरो छोरीले अरूको दुःख देखेर पनि बुझ्छ होला भनेकी त्यति पढे लेखेको मान्छेले कस्तो नबुझेको। अब त मलाई तैँले त्यो कुवेतमा भएको घटना घटेको दुःख शोषण तलब पाएन भनेर मेरो त मनै पोलो भए भरे निद्रै लाग्दैन।
हाम्रो युवाहरूलाई विदेशको चम्किलो फोटो देखाएर भ्रममा पारेर हाम्रो माटोलाई बिर्सिने बाध्य बनायो। हेर्नु साउबा, यो विदेश जाने सपना देख्नु पनि सपना रोगै हो घिरिङ तानेर।
हेर घिरिङे, सपना देख्नु नराम्रो कुरा होइन, तर विदेशमा गएर युवाहरू युवतीहरू फसेको दुःख पाएको देखेर पो मलाई पारा तातेको त।
मैले पनि समाचारमा सुनेको, हाम्रो नेपाली महिलाहरू कुवेतमा धेरै फसिरहेछन् रे। कोही 24 घन्टा काममा दलिरहेछ, कोहीले तलब पाएको छैनन् रे, कोही शोषणमा परिरहेछन् रे घिरिङ तानेर। झन् हाम्रो नानी त बिचरा।
होइन घिरिङ, तैँले के सम्झाइ हेरेर मलाई के सुनाएको? मेरो घाउमाथि झन् नुन खुर्सानी लाए जस्तो भयो। मेरो छोरी जसरी पनि त्यो कुवेतबाट नेपाल फर्केर घरमा जसरी पनि आओस्, त्यही नै मेरो लागि ठुलो कुरा हो।
विदेशको बाटो आफैमा सजिलो छैन। तैँले जिद्दी गरेकी भएर मात्र हामीले हुन्न भन्न नसकेका। मेरो सधैँ आशीर्वाद छ तँलाई, राम्रो प्रगति गर्नु।
तिमी आफ्नो मन कहिले पनि विदेशमा नछोड है।
दिदी, म त्यहाँबाट फर्केर आएपछि तपाईँको खेत किनिहाल्छु नि। अनि तपाईँ र म मिलेर आमालाई आराम दिनुपर्छ है।
यो आमाले सम्झिरहने एउटा मिठो शब्द बोलिदेऊ त छोरी।
आमा, म छिट्टै फर्किन्छु अनि 2 वर्षपछि दसैँमा फर्केर यही आँगनमा खेल्छु।
मलाई त मेरो बाले पुऱ्याउन आउनु भएको छ।
त्यही त, हामी पुर्याउन आउँछ भनेको मान्दैन यसले।
ह्या, म बच्चा हो र दिदी, म गइहाल्छु नि। त्यही पनि तपाईँहरूलाई त एयरपोर्टभित्र पस्नु दिँदैन क्यारे। ल आमा दिदी है।
हे भगवान, जसले यो नेपालीलाई जन्मायो, जसले गर्दा मेरो बहिनी सरुको मनमा यो माटोप्रति वितृष्णा उत्पन्न भयो, अब उसलाई छिटै घर फर्काइदिनु र यो माटोसँगै रमलिन दिनु अनि यो बिरुवासँगै फुल्न दिनु, यही कामना गर्दछु।
दिदी।
सरू, सरू, सरू।
सरुले आमा दिदीको कुरा 100 पटक सम्झाइ बुझाइ गर्दा पनि नसुनी अरूको लैलैमा देखावटी चमक दमक र विदेश गएपछि जीवन बदलिन्छ भन्ने खोक्रो आश्वासनले म पनि विदेश गएर पैसा कमाएर फर्किन्छु भन्ने ठुला ठुला सपना बोकेर कुवेत गएकी सरू त्यहाँ पुगेपछि उसको सपना सिसा झैँ चकनाचुर भएछ। आमा दिदीले भनेका प्रत्येक शब्द अहिले बिस्तारै कानमा बज्न थाले। विदेशमा नेपालीहरूले भोग्ने वास्तविकता त्यो चम्किलो तस्बिरभन्दा धेरै अँध्यारो र पीडाले भरिएको महसुस गरी आज त्यही कुवेतको बन्धन, शोषण र पीडाले थिचिएकी सरू घाइते सपना, भाँचिएको गर्व, तर फेरि उठ्ने एउटा नयाँ चेतनासहित आँसु सुक्दा सुक्दै एक दिन अनन्त शरीरले भन्दा पनि मनले हार मानेर म अब बस्न सक्दिनँ, म स्वदेश फर्कनै पर्छ भन्ने निर्णय लिएर आफ्नै जन्मभूमिको माटो समाउन पुनः स्वदेश फर्के।
आमा, मलाई त सरुको कस्तो झझल्को लागिरहेछ।
अब झझल्को लागेर के गर्नु त, नजा भनेको गई, कति नै विदेशमा सुख हुन्छ भनेर सोचेको थियो होला। अब यहाँ सिङ्को नभाँचेकी मान्छे।
आमा, आमा, दिदी, म आएँ। आमा, आमा,
खबरै नगरिकन आइस त।
विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन
सरु,
दिदी, मलाई माफ गरिदिनुहोस्,
सके, विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके।
मलाई माफ गर्नुहोस् दिदी। अबदेखि तपाईँहरूले जे भन्नुहुन्छ म त्यही नै गर्नेछु। अनि म त विदेशमा अबदेखि फर्केर पनि हेर्दिनँ। मबाट ठुलो गल्ती भयो दिदी, मलाई माफ गरिदिनुहोस्। तपाईँहरूले भने अनुसारै अबदेखि म यो गाउँमा बसेर काम गर्नेछु दिदी।
सरु,